Hello guys, namaste and welcome back to Kalpana Vlogs once again. It's me Kalpana. After long time जस्तै भनौँ न हैन, 2-3 दिन पछाडि भिडियो बनाउँदैछु। सो I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म असन बजार जाँदैछु। असन बजारमा चाहिँ मेरो अलिअलि सपिङ गर्ने काम छ। अहिले चाहिँ म चाहिँ यहाँ न्यू रोडबाट असनतिर जाँदैछु र असनमा चाहिँ मेरो केही सपिङ गर्नुपर्ने छ। सो आजको भिडियो चाहिँ असन बजारको हुनेछ। तपाईहरुलाई कस्तो लाग्छ असन बजार हेरेर प्रतिक्रिया दिनु होला। अनि मेरो साथमा छ यहाँ पवित्र, छाता ओढाउँदैछ हैन। घाम एकदमै धेरै लागेको छ, घाम चर्केर हामी चाहिँ छाता ओढेर असन मार्केट जाँदैछौँ। आज चाहिँ म असन बजारको एक्सप्लोर गर्छु हैन। तपाईहरुलाई कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अहिले चाहिँ म चाहिँ यहाँ न्यू रोडको ठ्याक्कै विशाल बजार अगाडि उभिराखेको छु हैन। अनि यहाँबाट चाहिँ अगाडि गयो भने असन बजार भेटिन्छ, अनि यहाँबाट तलतिर गयो भने बसन्तपुर है, यहाँबाट बसन्तपुर पुगिन्छ। अब हामी यहाँबाट रोड क्रस गरेर चाहिँ पारी जान्छौँ। हामी चाहिँ अहिले यो विशाल बजारको अगाडि छौँ हैन। अनि यहाँबाट अगाडि असन बजार जान्छ। अनि यहाँ देख्न सक्नुहुन्छ रोड खनेको रहेछ। यसको तल्लो साइडमा चाहिँ फुटपाथ बनाउने भनेर हैन यहाँ रोड खनेको रहेछ। सो रोड चाहिँ आधा आधा भत्काएको छ। यहाँनिर चाहिँ फुटपाथ बनाउने भनेर हैन यो रोड चाहिँ तल्लो साइड र माथिल्लो साइड खनेको रहेछ है। अनि अब यहाँ बिचमा सानो बाटो छ। यहाँनिर चाहिँ यो फुटपाथ बनाउनको लागि रोड खनेको रहेछ हैन, तल्लो साइड र माथिल्लो साइड दुई साइडमै। यो बालेन सिटीको एउटा नयाँ चेन्ज हो हैन, हुँदैछ भनौँ न। अब यहाँनिर फुटपाथ बनाउनुको लागि चाहिँ यसरी बनाएको छ। Let's see. यहाँनिर चाहिँ यहाँदेखि ऊ पारिसम्म हैन यति ठुलो रोड थियो। अनि अब यसलाई चाहिँ साइड साइडमा खनेर फुटपाथ बनाउनु लागेको रहेछ हैन। अनि यहाँनिर पुरै चाहिँ खनिसकेको छैन, तर आधा चाहिँ खनिसकेको रहेछ। सो अब यहाँ फुटपाथ बनेपछि पनि म भिडियो बनाउने छु। ल हेर्न सक्नुहुन्छ यस्तो भत्काएर। अहिले चाहिँ म चाहिँ यहाँनिर यो चोकमा छु हैन। यो चोकबाट ठ्याक्कै अगाडि गयो भने जम्मा साइड भेटिन्छ, अनि यता माथितिर गयो भने महाबौद्ध जाने बाटो हो हैन। अनि ठ्याक्कै यसको यता लेफ्ट साइड गयो भने चाहिँ यसको लेफ्ट साइड गयो भने बसन्तपुर भेटिन्छ। सो अब हामी चाहिँ असन मार्केटतिर जाँदैछौँ। अहिले चाहिँ दिउँसोको 1:30 भएको छ हैन। अनि यहाँ चाहिँ एकदमै घाम लागेर गर्मी भइरहेछ। सो के भन्ने अब, के भन्ने कि एकदम धेरै गर्मी भइरहेछ। अनि हामी चाहिँ अब असन मार्केटतिर जाँदैछौँ। यसको छाताले मलाई डिस्टर्ब गर्यो, यसले भनेको यता आउँदो हो अरे हैन। यो चाहिँ असन मार्केट हो हैन। अनि यहाँनिर चाहिँ नेपाली प्रडक्टहरू पाइन्छ। असनको गल्ली चाहिँ एकदमै सानो साँघुरो छ कि। अनि यहाँनिर यो बाइक स्कुटरहरूसँग हिँड्न चाहिँ एकदमै अलिकति डर लाग्छ मलाई चाहिँ। एक त बाटो पनि सानो छ, अनि प्लस यो भित्र स्कुटर बाइकहरू पनि छिराइराखेको हुन्छ नि त। यो चाहिँ असनको गल्ली होइन, अनि यहाँबाट चाहिँ एकदम साँघुरो छ। यहाँनिर चाहिँ स्पेसली नेपाली ह्यान्डमेड प्रडक्टहरू पाइन्छ। सो अब यहाँ स्कुटरमा खुट्टा ठोकियो है मेरो चाहिँ, अनि यहाँबाट म भिडियो खिच्दै बाहिर निस्किँदैछु। फुच्ची पछाडि पछाडि आउँदैछ। असनको यो एउटा गल्लीको मार्केट हो होइन।
एकछिन एकछिन बाइक आउँदैछ।
यहाँनिर चाहिँ पानीको व्यवस्था गरिदिएको छ, यो महानगरले होला है, महानगरले हुनसक्छ। यहाँनिर पिउने पानी राखिदिएको छ, अनि मान्छेहरू आएर यहाँ यो चाहिँ फ्रीमा होला होइन त, यो फ्रीमा पिउन सकिन्छ। सो ठ्याक्कै यो चाहिँ असनको मेबी I think यो चाहिँ इन्द्रचोक जस्तो लागेको छ, बट I'm not sure. अहिले चाहिँ आउच, अहिले चाहिँ म चाहिँ यहाँ इन्द्रचोकमा छु होइन। इन्द्रचोकबाट यहाँ जमलतर्फ जाँदैछु। यहाँनिर चाहिँ भाँडाकुँडाहरू किन्न पाइन्छ होइन। असनमा चाहिँ विशेष गरी सबै चिजहरू पाइन्छ। यहाँनिर चाहिँ कपडादेखि लिएर सबै सामानहरू यहाँ पाइन्छ है। अनि यहाँनिर चाहिँ होलसेल मार्केट पनि भन्ने गरिन्छ होइन। धेरै जसो होलसेलको सामानहरू चाहिँ यहीँबाट लाने गरिन्छ। यो असनको पनि भित्र गल्ली गल्लीमा चाहिँ ठुलो ठुलो होलसेल मार्केटहरू छ। If time मिल्यो भने त्यसको पनि म भिडियो बनाएर देखाउने छु। भित्र गल्ली गल्लीभित्र छिर्नुपर्छ। अहिले चाहिँ म र फुच्ची चाहिँ यहाँ हामी कता जान्छौँ भन्दाखेरि यो अगाडिको चोकको यो भित्र गल्लीमा जाँदैछौँ। अनि यो भित्रको गल्लीमा चाहिँ के को मार्केट छ हेरौँ है त। यो भित्र चाहिँ होलसेल मार्केट छ होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ एउटा सानो गल्ली छ कि, अनि यो गल्लीभित्र भित्र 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 चाहिँ पुरै यस्तो मार्केट छ। अनि ओहो हो हो हो, यहाँ सरसफाइ चलिराखेको छ। सो यहाँ सरसफाइ भइराखेको छ। अनि वाउ, कति धेरै साडी साडी हो कि। यहाँ चाहिँ साडीको होलसेल मार्केट रहेछ होइन। सो ल कहाँ ओइ फुच्ची कहाँसम्म जाने? यो भित्र त के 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 छ? हँ, यता माथि बाटो छ। ओ नो, आऊ। यो भित्रभित्र आइसकेपछि चाहिँ होइन म आफै हराउँछु कहाँ कहाँ। यो भित्र आएपछि म आफै हराउँछु, अनि के के भन्ने त। ल यहाँको यो भित्रभित्रको मार्केट छिरेपछि चाहिँ होइन म आफै हराउँछु अनि कताबाट कहाँ निस्किने कहाँ निस्किने हुन्छ कि। सो अब फुच्चीसँगै जाँदैछु के। यहाँ निस्क्यो कता, राइट कि लेफ्ट? यता ए ओके। अनि धन्न फुच्ची छ क्या साथमा, अनि उसले गाइड गर्छ मजाले, नत्र भए म यो असन एरिया छिरिसकेपछि यो भित्रभित्रको गल्ली बाटो छिरिसकेपछि कहाँ हो कहाँ हुन्छ कि म। अनि सानो सानो गल्ली छ नि त, त्यही भएर थाहा हुँदैन। अहिले चाहिँ हामी चाहिँ यता भाँडा पसलको साइडमा आएको छौँ होइन। अनि यहाँ चाहिँ भाँडाकुँडाहरू मात्रै पाइँदो रहेछ। अनि अब हामी चाहिँ कता जमल निस्किने हो? ए असन चोक। ल अब पो असन चोक निस्किने रहेछ है। यहाँबाट चाहिँ अब असन चोक निस्किन्छ अरे होइन। फुच्ची ओहो हो, बाटो एकदमै गल्लीको बाटो छ, सानो सानो बाटो, त्यसमाथि पनि यो स्कुटर बाइकले गर्दा हिँड्नलाई कस्तो गाह्रो के, बाइकले हानिन्छ कि भन्ने डर लाग्ने। प्लस अनि यहाँ चाहिँ पुरै भाँडाकुँडाको मात्रै मार्केट छ है। यो पनि होलसेल है फुच्ची, यो सबै होलसेल मार्केट है, भाँडाकुँडाको होलसेल हो यो चाहिँ। ल कहाँ यता। अब चाहिँ हामी यहाँनिर, अब चाहिँ हामी यहाँ असन चोक निस्क्यौँ है। आँखा पोल्यो, आँखा पोल्यो, आँखा पोल्यो, बल्ल असन चोक निस्क्यो। घुम्दा घुम्दा गल्ली गल्लीको बाटो घुम्दा घुम्दा बल्ल असन चोक निस्क्यो। हामी चाहिँ ऊ त्यो गल्लीबाट आएको। अनि अहिले चाहिँ म चाहिँ असन चोकमा छु। असन चोकको यताबाट अगाडि गयो भने चाहिँ जमल, अनि यहाँबाट उता गयो भने चाहिँ मेबी कता निस्किन्छ, ठमेल निस्किन्छ जस्तो लागेको छ। अनि यहाँबाट उता गयो भने न्यु रोड भइहाल्यो। सो अब चाहिँ हामी यहाँबाट जमलतिर जाँदैछौँ। असन चोकमा चाहिँ यहाँनिर यस्तो एउटा मन्दिर छ है। अनि मन्दिरको वरिपरि चाहिँ यसरी रिक्साहरू बसिएको छ। ओ वाह, अहिले चाहिँ यो असन मार्केटको जमल जाने साइडको गल्लीमा चाहिँ यसरी माथि के भन्छ यसलाई, झन्डा राखेको रहेछ होइन। अरू डिजाइन पनि छ कि यति मात्रै हो?
अफिसको लागि त्यही राम्रो हुन्छ। अर्को चाहिँ यस्तोमा छ होइन, यिनीहरू चाहिँ घुम्दा ओर्दा।
हामी चाहिँ अहिले यहाँ जमलमा आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ यति धेरै नो पार्किङ भनेर राखेको छ कि पीलाई कट गरेर, किनकि यहाँ पार्किङ गर्नु पाइँदैन नि त। पहिला कति धेरै पार्किङ गर्थ्यो कि मान्छेहरूले चाहिँ, पछि बालेन सिटी भएपछि चाहिँ यहाँनिर सबै पार्किङ पनि हटाएको छ। अनि अहिले चाहिँ हामी जमलको यो पुलमा आइपुग्यौँ असन बजार घुमेर। अनि यता साइडमा रानी पोखरी, यो चाहिँ जमलको पुल हो होइन। अनि यहाँबाट अगाडि गयो भने चाहिँ ठ्याक्कै दरबार मार्ग पुगिन्छ। यहाँबाट उता गयो भने चक्रपथ, अनि यसको अगाडि भनेको रानी पोखरी छ, यहाँबाट देखिँदैन। अनि यहाँबाट उता चाहिँ आरएनएसी पुगिन्छ, धरहरा सुन्धारा होइन। अनि यसको लेफ्ट साइडमा असन, अनि यो चाहिँ जमलको पुल है गाइस। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि के कुरा गरौँ। सो हामीले चाहिँ हाम्रो सपिङहरू पनि सकाएर घर फर्किँदैछौँ। आँखा पोल्यो है, धुलोले होला। औच, अब यसको छाताले उडायो मलाई। सो हामी चाहिँ अहिले असन बजार घुमेर यहाँनिर जमलको पुलको छेउमा आइपुग्यौँ होइन। के हो, जिब्रो पनि लाग्दैन। अनि एकदमै गर्मी धेरै छ। अनि अहिले चाहिँ 2:15 पनि गइसक्यो। सो अब हामी घर जान लागेको। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट, राम्रो लागेन भने डिसलाइक। सो आजलाई भने चाहिँ के भनौँ, बाई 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 खुसी बाई।